बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। भेटघाटका शिष्टाचारहरू, भेटघाट गर्दा केही शिष्टाचारहरू छन् जसलाई अपनाउनु पर्छ, जसको पालना गर्नुपर्छ र ती शिष्टाचारहरूको विषयमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, तसाफहु युज़हिबुल गिल। भेटघाट गर्दा सलाम गरेर तसाफहु मुसाफा गर्नु। मुसाफा भनेको दुवै हात चाहिँ मुसाफा गरेको भनेको हात मिलाउनु। एउटा हो सलाम मात्र मुखले गरिदिनु, तर भेटघाट भएमा हात पनि मिलाउनु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यसको महत्त्व दर्शाउँदै भन्नुभयो कि युज़हिबु अल गिल, योले शत्रुतालाई समाप्त गरिदिन्छ। हात मिलाउनु भयो भने शत्रुता, मनमा भएको ईर्खा, त्यसलाई योले समाप्त गरिदिन्छ। वतहादु तहाब्बु, एक अर्कालाई उपहारको आदान प्रदान गर, उपहार दिने लिने गर, तहाब्बु आपसमा एक आपसमा माया र प्रेम बढ्छ। वा तजहबु अशहना, भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि यसले गर्दा मनमा भएको चाहिँ कन्जुसी समाप्त भइहाल्छ। आदान प्रदान, उपहार लेनदेन गर्नाले लिने पनि, कहिलेकाहीँ दिने पनि, योले गर्दा के हुन्छ चाहिँ मनमा भएको कुनै प्रकारको जुन कन्जुसी हुन्छ योले चाहिँ समाप्त गरिदिन्छ। आदरणीय दर्शकवृन्द, यस हदिसलाई चाहिँ इमाम मालिकले वर्णन गर्नुभएको छ आता बिन अब्दुल्ला अल खुरासानीको माध्यमले कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यस्तो भन्नुभएको हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अर्को हदिसमा भेटघाट गर्दा एकअर्कासँग मुसाफा गर्नु अर्थात् हात मिलाउनुको महत्त्व र चाहिँ यसको श्रेष्ठताबारे स्पष्ट पार्दै भन्नुभएको छ कि मा मिन मुस्लिमैन यल्तकियान फयतसाफहान इल्ला गुफिरा लहुमा कब्ल अन यतफर्रका। यो चाहिँ सही अबु दाउदको हदिस हो। अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ। सुनान अबी दाउदमा इमाम तिर्मिजी र इमाम इब्ने माजाले पनि वर्णन गर्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब दुई मुस्लिम व्यक्ति आपसमा भेट गर्दछन्, भेटघाट गर्दछन्, अनि भेट्दा चाहिँ एकअर्कालाई दुवैले चाहिँ मुसाफा हात मिलाउँछन्, मुसाफा गर्छन् अर्थात् हात मिलाउँछन्, अनि यो गर्नाले दुवैका पापहरू क्षमा भइहाल्दछन्, दुवैलाई क्षमा गरिन्छ। दुवै चाहिँ एकअर्काबाट अलग हुनुभन्दा अघि नै दुवैलाई क्षमा गरिदिन्छ। अल्लाहु अकबर। यति यो मुसाफा अर्थात् हात मिलाउनु, सलाम गर्नु, यसको छुट्टै श्रेष्ठता छ, तर भेटेमा हात मिलाउनु यसका धेरै लाभ र फाइदाहरू चाहिँ बताउँदै नबी सल्लल्लाहु अलैहि वसल्लमले पाप समेत क्षमा हुन्छ भनेर कुरा पनि स्पष्ट पार्नु भएको छ। त भेटघाटका शिष्टाचारहरूमध्ये महत्त्वपूर्ण एउटा शिष्टाचार हो कि दुवैले एकअर्कालाई हात पनि मिलाउनु अर्थात् मुसाफा गर्नुपर्छ। अल्लाह हामी सबैलाई यस कुराको पालना गर्ने तौफिक प्रदान गरून्। आमीन।